दर्शकवृन्द नमस्ते। प्रवासी अनलाइनको विशेष कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम सञ्चालक रमेश खड्का तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सदाझैँ आज पनि हामीसँग एकजना त्यस्ता पाहुना रहनुभएको छ जो 31 जुलाईको दिन, भोलि शुक्रबारको दिन हुन गइरहेको फिस्टेल कन्सर्टको लागि उद्घोषकको रूपमा नेपालबाट आउनुभएका एक चर्चित आरजे मसँग रहनुभएको छ। उहाँ हुनुहुन्छ सुशील नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
ओके, नमस्ते, नमस्कार यहाँहरू सबैलाई।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुर चाहिँ दुबई आउनुभएको छ। दुबई आउने सिलसिला चाहिँ कसरी जुर्यो नि त?
हुन त अब दुबई प्राय हामी घुम्नको लागि पनि आउने गरिरहेको ठाउँ नै हो र यसपालि अब हाम्रो विक्रान्तले चाहिँ let's do a so, एउटा इभेन्ट गरौँ दाइ, अलिकति अब नेपालमा अर्थक्वेक पनि गइरहेको टाइममा अर्थक्वेक भिक्टिमहरूको सहयोगको लागि भनेर एउटा प्रोग्राम गर्ने भन्ने कन्सेप्ट उहाँले निकाल्नु भयो। अनि त्यही क्रममा विक्रान्त हामी उता काठमाडौँमा भेट भएर आर्टिस्टहरूसँग छलफल गऱ्यौँ र सो let's do it भन्ने हिसाबले चाहिँ अनि यो डेट फिक्स गरेर हामीले चाहिँ यो इभेन्ट चाहिँ एउटा इन्टरटेनिङको हिसाबले चाहिँ यो आयोजना गरेका छौँ।
सुशीलजी, तपाईँ लगायत अरू को को कलाकार आउनुभएको छ भोलिको कार्यक्रमको लागि?
काठमाडौँबाट आउने कलाकारहरूमा त अब चर्चित गायक, heart throb of the nation Sugam Pokharel, त्यसै गरी अब अहिले हिट एक्ट्रेस सुषमा कार्की, त्यसै गरी कमेडियन हामीसँग निरुजी आउँदै हुनुहुन्छ। सो अहिले त्यति हुनुहुन्छ र त्यो बाहेक अरू हाम्रो यहीँ दुबईमा रहनुभएका अन्य अरू कलाकारहरू पनि हामीसँग हुनुहुन्छ।
सुशीलजी, हजुरलाई सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुरको अलिकति व्यक्तिगत तर्फ पनि म मोडिन चाहेँ। तपाईँ चाहिँ लामो समयदेखि 18 वर्षदेखि कार्यक्रमहरू सञ्चालन गर्दै आउँदै गर्नुभएको छ र भिजे आरजे पनि गर्नुहुन्छ। जस्तै कि अलिकति हामीलाई प्रवासमा रहेका नेपालीहरूलाई अलिकति केही सुझाव दिनुहोस् कि यस क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ के गर्नुपर्छ होला?
Well, it's a wonderful question. अब हुन त अब नेपालमा नै रहेर नेपालमा इन्ट्रेस्टेड थुप्रै छन् जो भिजे आरजे बन्न चाहनुहुन्छ, उहाँहरूलाई गाह्रो छ। र अब जुन अब तपाईँले प्रवासको कुरा निकाल्नु भयो, उहाँहरूलाई अझ बढी गाह्रो छ। एक त आफ्नो देशमा हुनुहुन्न र मेरो 18 वर्षको एक्सपिरियन्समा लगभग हामीले सयौँ यस्ता व्यक्तिहरू देख्यौँ जो चाहिँ अब भिजे बन्न चाहने, आरजे बन्न चाहने, तर पेसेन्स चाहिँ एकदमै कम। मैले आफ्नो करियरमा नै को एङ्करहरू लगभग 200 चान्चुनभन्दा बढीसँग मैले कार्यक्रम सँगै सञ्चालन गरिसकेँ, तर त्यसबाट अब हार्डली अहिलेसम्म मिडियामा रहनुभएको भने दुई चारजना मात्रै होला, अरूहरू चाहिँ सोखको लागि आउनुहुन्छ। यो ग्ल्यामर वर्ल्ड भन्ने कस्तो भने अब हेर्दाखेरि ओके वाह वाउ भन्ने हुन्छ, तर डेडिकेसन मेहनत भन्ने धेरै नै चाहिन्छ। अब नर्मली हामी आधी घन्टाको प्रोग्राम बनाउँछौँ, दर्शकलाई देखाइदिन्छौँ, दर्शकलाई मन पऱ्यो वाह, मन परेन छ्या भन्ने हो। तर त्यस पछाडि कति टिम एफोर्ट, कति मेहनत, कति टाइम लागेको हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो बुझ्या हुँदैन। सो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई सबभन्दा पहिला त हामी यो फिल्डमा टाइम दिनु सट्टा चाहिँ बरु अरू फिल्डमा टाइम दियो भने फ्युचरको लागि चाहिँ राम्रो हुन्छ भनेर पहिला सजेस्ट त्यो हामी गर्छौँ। किनभने अब थाहा छ हाम्रो नेपाली मिडिया, टेलिभिजन, रेडियो, विभिन्न लाइक पेपर, अनलाइन मिडियाहरूमा रिटर्न ब्याक मनी छैन। अब विदेशतिर भए पो लाइक ओके एउटा प्रोग्राम गरेपछि त्यो मान्छेले पेट पाल्नको लागि अरू काम गर्नु पर्दैन, तर यहाँ यो चिजलाई चाहिँ साइड जब बनाएर अरू चाहिँ पैसा कमाउने काम चाहिँ अरू गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामी चाहिँ सकभर पहिला चाहिँ यो फिल्डमा लाग्दैन लाग्नु, तर लाग्नै चाहनुहुन्छ भने एकदमै एकदमै बुझेर, एकदमै राम्रोसँग स्टडी गरेर र एकदमै डेडिकेटेड भएर चाहिँ आउनुपर्छ।
तपाईँ यस क्षेत्रमा 18 वर्षदेखि काम गरिरहनु भएको छ, तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न होला?
होइन, अब मिडियाबाट नै पेट पाल्न त इट्स इम्पोसिबलै छ, किनभने 40-50 हजारको स्यालेरीले अहिले खासै हुने केही पनि होइन। त्यो बाहेक हामीले अरू साइड जबहरू यताउता आफ्नो कामहरू केही गरेनौँ भने चाहिँ गाह्रो छ। तर फेरि अब यस्तो छ, मिडियामा पहिलादेखि लागिरहेको र जुन अब रेस्पोन्सहरू हामीले अडियन्सहरूबाट पाउँछौँ, त्यो चिजले गर्दा, उहाँहरूको मायाले गर्दा चाहिँ यो फिल्ड चाहिँ नछोडौँ जस्तो लाग्छ र धेरैजना अहिले टिकिरहेको एउटा मेन रिजन चाहिँ यो पनि हो।
धन्यवाद सुशीलजी। म आफैमा पनि अलिकति गर्व गर्न चाहन्छु कि यस क्षेत्रमा 18 वर्षदेखि एउटा अनुभव गर्नुभएको तपाईँ सुशील नेपालसँग आज भर्खरै मात्र प्रवासमा रहेर हामी सिक्दै गरेका र मिडियामा काम गर्दै गरेको म आफै पनि तपाईँको अगाडि तपाईँको इन्टरभ्यू लिँदै गर्दाखेरि आफै गर्वित भएको छु। तपाईँ भनिदिनुहोस् कि नेपालमा तपाईँ मिडियाहरूसँग नजिक हुनुहुन्छ, नेपाल सरकारको अनलाइन मिडियाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ होला?
अनलाइनको हुन त अब direct television, satellite television, terrestrial टेलिभिजनहरूले पनि अब गुनासो त धेरै पोखिरहेछ, सरकारले हामीलाई त्यति इन्ट्रेस्ट दिइरहेको छैन। अब बेला बेलामा सञ्चार मन्त्रालयमा सञ्चार मन्त्रीहरूलाई बोलाएर हामीले यो विषयमा धेरै डिस्कस गरिरहेछौँ र नेपालमा पनि सेम प्रब्लम नै छ। अनलाइन मिडियालाई अझ पनि लो प्रोफाइलमै राखिएको छ। जस उहाँहरूले जति मेहनत गर्नुभएको छ त्योमा चाहिँ सरकारले त्यति मतलब हुन्छ नि इन्ट्रेस्ट लिने वा तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई के गाह्रो छ, मतलब अझ यसलाई अझ डेभलप गर्नलाई के कस्तो चिजहरू गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकारले अनलाइन मिडियालाई मलाई जहाँसम्म लाग्छ अहिलेसम्म केही हेरेकै छैन।
हजुर, पक्कै तपाईँले भने जस्तै हामी अनलाइनमा छौँ, हामीले मेहनत गरिरहेका छौँ, तर पनि नेपाल सरकारबाट चाहिँ त्यस्ता कुनै पनि नियमहरू पनि आएका छैनन्, तर पनि हामी अझै अगाडि बढ्ने सिलसिलामा छौँ र यो हाम्रो एउटा सिकारुपन पनि हो। सुशीलजी, तपाईँ दुबई आउनुभएको छ, दुबई बसाइ चाहिँ कति समयसम्म हुन्छ होला?
बेसिकली इभेन्ट त हाम्रो अब एकै दिन मात्रै भयो, 31 जुलाई फ्राइडे। त्यसपछि अर्को 2-4 दिन एक्स्ट्रा हामी चाहिँ घुम्नको लागि पनि बस्छौँ।
हजुरलाई सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा यस प्रवासी अनलाइनको विशेष कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
वेल, अब अहिले हेरिराख्नु भएको छ, काठमाडौँदेखि कलाकारहरू आउनुभएको छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको गीत सुन्न चाहनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने पक्कै पनि 31 जुलाई फ्राइडे एसियाना होटल डेरामा तपाईँहरू आउन सक्नुहुन्छ, हामीसँग डाइरेक्ट इन्टरेक्ट गर्न सक्नुहुन्छ। सो अलिकति फुर्सदको समयमा अलिकति इन्टरटेनमेन्ट भन्ने मान्छेलाई चाहि नै रहन्छ र त्यसको लागि नै हामी आएका छौँ। So we all are ready to rock you all.
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
Thank you Ramesh, thank you.